म चाहिँ अहिले सुज किन्न जान लागेको हो है गाइजहरू, कम्पनीबाट होइन। अहिले चाहिँ 3 बज्यो। अघि मैले भनेको थिएँ कि यो हिउँमा लगाउने जुत्ता चाहियो होइन, मार्केट लग्दै भनेको थिएँ, त्यही भएर अहिले चाहिँ जान लागेको हो। यही हो मेरो काम गर्ने। खाइसक्यो चाहिँ अब जाने, हिउँ परिरहेको छ नि त, त्यही भएर। कहाँ छ छिटो? कार लिएर आइसक्यो, अब जाने, कारमा चढ्ने। चिप्लिन्छ यो अहिले। परै बसेको पनि हुन्छ, हामी परै बस्दा पनि हुन्छ रहेछ। परै लिन आउँछ नि, आउँछ होला घुमेर हामीलाई देखिसक्यो।
खै बुढी गरेर ढक्क।
खोइ त अहिले चाहिँ यस्तो गाई चाहिँ अब जाने, कार आइसक्यो, चढ्ने जाने। ल केटीहरू कहाँ गयो त? उहाँले चाहिँ कार चलाइरहनु भएको छ है। म चाहिँ हाम्रो कम्पनीको मान्छे हो कि उहाँ चाहिँ, त्यही भएर उहाँले लग्दै हुनुहुन्छ हामीलाई चाहिँ सपिङमा।
फेरि चेक गर्नु न।
जापानिजहरूले चाहिँ गाडी जाँदाखेरि समाचारभन्दा केही पनि सुन्दैन है गाइजहरू, फेरि त्यति नै हो सुन्ने उनीहरूले गाडीमा। सानो। फाइनल्ली आइपुग्यो म गाइजहरू। अब वान आइसक्यो, वान यहीँ आएर किन्ने हो अब सुज। गम्बुट किन्न आएको है, गम्बुट हिउँमा लाउने। उफ पछाडि आउँदैछ हाम्रो दुईजना मालिकनीहरू
$3 पऱ्यो $3 पऱ्यो नानी।
पार्टीमा आउने आज?
कता हिँड्यो?
आउने नि।
अँ भाइ।
झडो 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 छिरिसक्यो भित्र। अब म देखाउँछु तपाईँहरूलाई कुन चाहिँ गम्बुट किन्छ त राई माइलाले अब होइन। राई माइलाले पक्कै पनि 50,000को गम्बुट किन्छ अब, 50,000को गम्बुट। ल सुजहरू आइसक्यो, कुन चाहिँ किनौँ त? सस्तो चाहिँ हेरौँ न, सस्तो।
こ の辺は結構高いかな。
高い、はい。ちょっと安い。
ちょっと安いのスーツどこにある？त्यो सस्तो चाहिँ लाने हो केटा, महँगो त सकिँदैन नि, खुट्टाले भरे फेरि उचाल्नु सकेन भने।
おあ、1年これ。これの、
यो केटाहरूको बुट हो यो,
ちょっと履いてみます。
それ大丈夫。
सस्तो बुट हेर्ने केटा, सस्तो पुरा सस्तो।
大丈夫。
5,000 भन्दा पनि सानो त सस्तो देख्दिनँ त, कहाँनिर भेट्नुभयो? हुन्छ
あ、これで5000円か高いね。結
こっちないです。こっちいいです、いいです。
こっちの方が安、そうね。
いや、ちょっと安いね。ああ、そうそう。
これだとちょっと高い。1000円高いかも。
千。
अनि
これは何？いくらですか？
おー、これ何番 ?2 番。
तल चाहिँ अलिकति मिडियम राम्रो पर्ने होइन।
अब एउटा लाने हो, भएको छ त्यो एउटा किन। केटोले यो किन, केटोले अब गम्बुट तारासी नयाँ। ल बुट किन्यो, अब हिँड्यो फर्केको। किन्छ नि केटोले, के गर्छ, ताल पऱ्यो भने यार उठाइदिन्छ केटोले।
そうですよね。
अब राई माइला फर्किन्छ कम्पनी, काम हान्छ, अनि त्यसपछि फेरि घर जान्छ। के गर्ने त, यस्तै छ है गाइजहरू। अब फर्किने हो। यस्तो छ जापानको सुपर मार्केटहरू चाहिँ। कपडा पसल यता भयो, हाम्रो यता चाहिँ जुत्ता पसल भयो। हजुर
यतापट्टि त्यो उयोहरू मेकअप सामानहरू
तिनीहरू उतै कुरेको त छैन हामीलाई फेरि। हाम्रो साथीहरू कस्तो मूर्ख छ के, जापानीले सानो कामको लागि मात्रै ल्याइदिएको, तिनीहरूको प्राइभेट काममा गयो फेरि। त्यही भएर यहाँ पर्खेर यिनीहरूलाई फेरि टाइम भनेको टाइम हुन्छ जापानिजहरूलाई। यिनीहरू रिसाउँदा रिसाउँदैन नि, बाहिर पो देखाउँदैन त, भित्रभित्र त सानो सानो कुराहरू पनि टिपेर राख्छ क्या सबै कुरा यिनीहरूको नोटमा, अनि पछि गाह्रो बनाइदिन्छ। यिनीहरूले त सुरुमा त केही भन्दैन, केही पनि गर्दैन जापानिजहरूले, केही पनि नदेखेको जस्तो गर्छ है, नसुनेको जस्तो गर्छ। तर पछि लास्टमा चाहिँ के केही पाउने बेला चाहिँ कहाँ कहाँ मिस्टेक थियो त्यो सब कुरा देखाइदिन्छ कि यिनीहरूले। पछि सर्टिफिकेटहरू पाउने बेला, केही कुरा गर्ने बेला चाहिँ त्यस्तो खालको हुन्छ है जापानिजहरू चाहिँ एकदमै। त्यही भएर careful, time is time, time is very important जापानमा चाहिँ साथी हो। फर्क्यो अब राइमाइलोको सपिङ आजको the entry यहीँ भइसक्यो है त। लु कताबाट आएको थियो, बाटै बिर्सिदिरहेको त, यताबाट आएको थियो। है जाडो टुपिहाल्नु जाडो छ हावा सर। बाहिर आइसक्यो हामी चाहिँ। अब टक्कसँगले गाडी चढ्छ केटो, अनि फर्किन्छ कम्पनी, अनि 2 घन्टा काम हान्छ, त्यसपछि घर जान्छ।